नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। समसामयिक आर्थिक कार्यक्रम बीज टकमा स्वागत छ। आज हामी बीज टकमा तिहार र लगायतका चाडपर्वहरूमा रकम पैसाको कारोबार कस्तो रहन्छ अथवा आर्थिक क्षेत्र कति सक्रिय रहन्छ भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। र यतिखेर तिहारको रमझम छ। यो तिहार पर्व सँगसँगै विभिन्न चाडपर्वहरू यतिखेर नेपालीहरू घर आँगनमा छ। यति बेला हामीले आफ्नो क्षमता र हैसियत अनुसार खर्च गर्ने गर्छौँ र यसै विषयमा आज हामीसँग नेपाल राष्ट्र बैङ्कका संस्थापक गभर्नर हिमालय शमशेर राणा र राष्ट्र बैङ्कको पहिलो गभर्नरको रूपमा देशको विभिन्न आर्थिक क्षेत्रमा काम गरिसक्नुभएका व्यक्ति आज हामीसँग हुनुहुन्छ। यहाँलाई स्टुडियोमा स्वागत छ।
नवराजी, मलाई बोलाउनु भयो, धन्यवाद छ।
यहाँ नेपाल राष्ट्र बैङ्कको गभर्नरको रूपमा पहिलो फर्स्ट गभर्नरको रूपमा काम गर्नुभएको यहाँसँग अनुभव छ। त्यसै गरी अर्थ मन्त्रालय र देशको अर्थतन्त्रको बारेमा यहाँले लामो समयदेखि काम गर्दै आउनुभएको छ। आराम हुनुहुन्छ?
बाँचेकै छु, अब 2-3 महिनामा 90 पुग्छु।
90 वर्ष पुग्दै हुनुहुन्छ। यो कुरा सुन्दा हामीलाई पनि गर्व लागेको छ। देशको गभर्नर, पहिलो गभर्नर जीवित अवस्थामा पाउँदा, स्टुडियोमा पाउँदा त अझ हामी एकदम आभारी छौँ हजुरप्रति।
धन्यवाद।
अब यहाँले पहिलो गभर्नरको रूपमा काम गर्नुभयो, जति बेला अप्ठ्यारो अवस्था थियो त्यति बेला मौद्रिक नक्सा त्यसको चाहिँ मोनिटरी म्याप जोड्नु पर्यो नि, नभए हामीले त भारतबाट अन्यत्रबाट हाम्रो कारोबार हुने गरेको थियो भने त्यति बेला कसरी चाहिँ नेपाली पैसाको कारोबार भयो होला?
त्यस बेलाको अवस्था बडा चर्चायोग्य छ, किनभनेदेखि नेपालमा चाहिँ नि मुद्राको चलन चाहिँ नि पहाडतिर त्यति चलन चल्तीमा आइसकेको थिएन, बाटरै थियो। चामल साट्ने, मकै साट्ने, त्यहाँपछि नुन, त्यसबाट नुन लिने, लुगाफाटो लिने यस्तो चलन थियो। अनि बाटर थियो कतैतिर भनेदेखि भ्यालीमा, काठमाडौँमा चाहिँ नि मोरु रुपियाँमा कारोबार हुन्थ्यो। थैली थैली रुपियाँ दिएर धेरै धेरै ठुलो रकम तिर्दाखेरि हजार हजारको थैलीमा हालेर, कहिलेकाहीँ त गाडामा हालेर पनि लैजानुपर्ने, ठुल्ठुलो कारोबार गर्दाखेरि लिएर जानुपर्ने।
गाडामा थैली हालेर लिएर जाने
त्यसो त्यसलाई तोडा भन्थ्यो, थैलीलाई तोडा भन्थ्यो। अब उता यता अर्कोतिर के थियो भने तराईतिर सबै ठाउँमा चाहिँ नि नेपाली मुद्रा होइन कि भारतीय मुद्रै चलन चल्तीमा थियो, त्यसलाई कमरु चल्तीमा चल्थ्यो। त्यो हाम्रो मुद्रालाई मोरु भन्थ्यो, मोर रुपियाँ। तराईतिर चाहिँ नि इस्ट इन्डिया कम्पनीले चलाएको कम्पनी रुपियाँ भन्ने थियो। त्यस कारणले एउटा मुद्राको स्थितिले गर्दाखेरिमा काठमाडौँ भ्यालीमा मोरु चल्ने, पहाडतिर मुद्राको चलन चल्ती कम, बाटर धेरै, तराईमा भारतीय मुद्राको चलन चल्ती थियो। अनि अर्थतन्त्र कस्तो थियो भने नेपालको अर्थतन्त्र युनिफाइड थिएन। पूर्वी पहाड र विराटनगरतिरको सबै व्यापार आयात निर्यात जोगबनीतिर भएर जान्थ्यो। अब काठमाडौँ उपत्यकाको रक्सोल भएर, पश्चिमतिर भैरवातिर भएर वा झोलाघाट, कैलाली, कञ्चनपुरको त्यस्तो अवस्था थियो।
भनेपछि अप्ठ्यारो बेला थियो।
युनिफाइड थिएन, आफ्नो आफ्नो पकेट, आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो।
विनिमय गर्दाखेरि, कारोबार गर्दाखेरि अथवा अन्न अथवा मोहर होइन थैला दिएर साटासाट गर्नुपर्ने अवस्था थियो होइन त? र आजको बेलासम्म आइपुग्दा हामी विद्युतीय चाहिँ कार्डको प्रयोग गर्नेसम्म आइसक्यौँ, त्यो पनि यहाँले हेर्नु भएको छ।
अब मुद्रै, अब मुद्रापछि पेपर करेन्सी आयो, अब पेपर करेन्सी पछि अब क्रेडिट कार्ड आयो, अब त डिजिटल्ली पैसा ट्रान्सफर गर्न सक्ने अवस्था पनि आइसकेको छ।
जस्तो यो दसैँ तिहार, अब हामी अहिले तिहारको बेलामा नै छौँ, यस्तो बेलामा त्यति बेला कसरी कारोबार हुन्थ्यो होइन? देउसी भैलो खेल्नेलाई पैसा दिनु पर्यो, मोहर दिनु पर्यो। अब अहिले त विभिन्न खालको चाहिँ
अब म चाहिँ नि अब 7 सालको, आफूलाई 7 सालको व्यक्ति भन्छु, किनभने मेरो चाहिँ नि सक्रिय जीवनै 7 सालदेखि सुरु भयो कि म अर्थ सचिव भएँ 7 साल फागुनतिर, पहिलो अर्थ सचिव भएँ म।
7 सालमा अर्थ सचिव हुनुभयो, पहिलो अर्थ सचिव हुनुभयो।
अब त्यो बेलामा चाहिँ नि आम्दानी खर्च जम्मै मोरुमै हुन्थ्यो। अनि ढुकुटीमा पनि त्यो नोट गर्ने जाँच्ने भन्ने, नोट गर्ने भन्ने मान्छेले खरखर खरखर 5-5 रुपियाँको नोट गरेर 100 रुपियाँ गर्ने, त्यो एउटा बेग्लै थियो यो नोकरी। जस्तो मेसेन्जर भन्ने जस्तै नोट गर्ने, दाम गर्ने मान्छे भन्ने पोस्टै थियो है। त्यसैले पैसा सैसा दिँदाखेरिमा बजारमा जाँदाखेरि पनि मोर रुपियाँले खरिद बिक्री हुन्थ्यो। अब त्योहारको बेलामा पनि तास खेल्दाखेरि, कौडा खेल्दाखेरिमा रुपियाँ यहाँ राखेर ल 1000 रुपियाँ राखेँ भनेर, 100 रुपियाँ राखेँ भनेर, 500 रुपियाँ राखेँ भनेर त्यो रुपियाँ राख्नु पर्थ्यो।
म यहाँलाई सोध्छु, त्यतिखेर चाहिँ हामी 7 सालमा 1 रुपियाँ दामको महत्त्व कति थियो?
धेरै थियो, 1 रुपियाँ त धेरै भयो, मोहरै इम्पोर्टेन्ट थियो। 1 रुपियाँ त डबल जस्तो मोहरको, 20 पैसा, 5 पैसे ढ्याक, पचन्नी भने 25 पैसे, 20 पैसाको कोइन, यसो त्यतिले कति माल आउँथ्यो,
त्यो बेला चाँदीको सिक्का हुन्थ्यो होइन?
चाँदीको सिक्का हुन्थ्यो। हाम्रै चाहिँ नि टक्सारले छाप्थ्यो,
त्यति बेला पैसा देख्न पनि निकै गाह्रो थियो
पैसा छाप्थ्यो, मिन्टले छापेर प्रशस्त सर्कुलेसनमा थियो, सर्टेज थिएन।
होइन? सर्वसाधारणहरू आफ्नो दैनिकी जीवनयापन गर्न पसलमा गएर चामल पिठो साट्थे होइन, अन्नपात साट्थे, यहाँले भर्खरै भन्नुभयो।
अन्त तर अब काठमाडौँको बजारमा चाहिँ नि मुद्रैबाट चाहिँ खरिद बिक्री हुन्थ्यो।
त्यति बेलाको यहाँले सुरु गर्दाको नेपाल राष्ट्र बैक र आजको अवस्थामा आउँदा राष्ट्र बैक कुन अवस्थामा जानु पर्थ्यो अथवा राष्ट्र बैक त्यो अवस्थामा जान सक्यो कि सकेन भन्ने लाग्छ?
अब त्यो राष्ट्र बैक स्थापना गर्दाखेरिको त्यसको उद्देश्य र अब अहिले नै धेरै अन्तर भइसक्यो। किनभने राष्ट्र बैक भने चाहिँ नि सेन्ट्रल ब्याङ्क हो, ब्याङ्किङ टर्मिनोलोजीमा यसलाई केन्द्रीय ब्याङ्क भन्छन्। अरू अरू मुलुकहरूमा चाहिँ नि 20, 25, 30वटा ब्याङ्कहरू भएपछि ती ब्याङ्कहरूको सुपरभिजन गर्नलाई, तिनको काम कारबाही, तिनलाई नियमन गर्न, तिनीहरूलाई निर्देशन दिन खडा हुने हो कि। हामी कहाँ त नेपाल ब्याङ्क थियो एउटा, त्यही बेलामा राष्ट्र बैक खडा भयो। त्यो नेपाल ब्याङ्कलाई नियमन गर्न, सुपरभिजन गर्नलाई खडा भएको होइन कि मुख्य दुईवटा कुरा थियो। एउटा चाहिँ नि के भनेदेखि आफ्नै अधिराज्यमा, नेपाल अधिराज्यमा, आफ्नै अधिराज्यमा आफ्नै मुद्रा, नेपाली मुद्रा आफ्नै भूभागमा चलचल्तीमा नभएको, तराईमा झापादेखिको कैलाली कञ्चनपुरसम्म कमरु नै चल्थ्यो, भारतीय मुद्रा चल्ने हुनाले त्यो तराईमा पनि नेपाली मुद्रा चलाइदिनु पर्यो, देशभरि नै एउटै मुद्रा चलाइदिनु पर्यो भन्ने एक कुरा। अनि जुद्ध शमशेर महाराजको पालामा नेपाली नोटको निष्कासन भयो, नेपाली नोट निष्कासन भयो। तर त्यसको चाहिँ नि सुप्रबन्ध, त्यो मैलिएको नोटहरूलाई जलाएर त्यसलाई रिप्लेस गर्ने, नोट निष्कासन गर्दाखेरि सिक्योरिटी राख्नुपर्ने यस्तो कुराहरूको प्रावधान थिएन है। त्यस कारणले राष्ट्र बैक खडा हुँदाखेरि पहिलो उद्देश्य चाहिँ नि देशभरि नै नेपाली मुद्रा चलाइदियो भन्ने, दोस्रो नेपाली नोटको निष्कासनको सुप्रबन्ध गर्नु भन्ने, अनि अर्को कुरा चाहिँ नि नेहरू
देशभरि नै नेपाली मुद्रालाई चलन चल्ती ल्याउनु पर्यो। कागजी नोटको प्रयोग चाहिँ कसरी आयो हामी कहाँ? कागज नोट
जुद्ध शमशेरको पालामा अलिकति मोडर्नाइजेसन भएको थियो।
कति सालतिर कुरा यो
जुद्ध शमशेरको शासन त 90 सालतिरको कुरा भयो। त्यस बेलामा चाहिँ नि ब्याङ्कहरू पनि खोल्यो, इन्डस्ट्रिजहरू पनि खोले, इन्डस्ट्री खुलेपछि ब्याङ्क पनि खडा भयो त्यसो पालामा। अनि अर्को उद्देश्य के थियो भने काठमाडौँको बजारमा नेहरू भारूको सटै दर फ्लक्चुएट भइरहेको थियो कि, अनि सराफीहरू थिए इन्द्रचोकमा, उनीहरूले के गर्थे भनेदेखि पेन्सन थापेर आउने बेलामा मान्छेहरूले, लाउरेहरू आउने बेलामा सस्तो मोहरमा, सस्तो रेटमा भारू किन्ने, दसैँ ताक साउन भदौ असोजतिर दसैँको लागि माल कपडा लत्ता माल सामान झिकाउनु पर्ने हुनाले अनि त्यही सस्तोमा किने नोट महँगोमा बेच्ने, र त्यसले गर्दाखेरि जहिले पनि कन्ज्युमरलाई चाहिँ नि इन्फ्लेसन हुने, कन्ज्युमरले बढी पैसा तिर्नुपर्ने मालको त्यो रेट चाहिँ नि स्टेबिलाइज गरिदिनु पर्यो भन्ने हो।
तिर्नुपर्ने?
त्यो तीन कुराको लागि राष्ट्र बैक खडा भएको। त्यो राष्ट्र बैक हामीले त्यो
जस्तो अहिले पनि भारतसँग हाम्रो प्याक सिस्टम छ 160, यो दरमा परिवर्तन आएन किन होला?
मैले नि राखेको हो नि, त्यो राष्ट्र ब्याङ्कले मैले राखेको हो।
यहाँकै पालामा उति बेला भने कति सालतिर
16 साल चैत मसान्तमा, लास्ट डे अफ चैतमा चाहिँ नि पार्लियामेन्टमा बीपी कोइरालाले अनाउन्स गर्नुभयो, भोलिदेखि देशभरि नै नेपाली मुद्रा मात्रै कानुनी ग्राह्य हुन्छ र 160 को दरमा चाहिँ नेहरू र भारूको फ्रिली कन्भर्टेबल हुन्छ भन्ने उहाँले अनाउन्स गर्नुभयो। हामीले नै सबै तयार गरेर उहाँलाई ब्रिफ गरेर उहाँले गर्नुभयो।
प्रधानमन्त्री बीपी कोइरालाले 16 सालमा
त्यो अर्थमन्त्री सुवर्ण शमशेर चाहिँ नि महाराज धीराज महेन्द्रसँग विदेश गएको हुनाले उहाँ एक्टिङ फाइनेन्स मिनिस्टर हुनुहुन्थ्यो, उहाँले अनाउन्स गरे 16 साल चैत मसान्तमा, वैशाख 17 साल वैशाख 1 गतेदेखि 160को दरले फ्रिली कन्भर्टेबल भएको।
भने 16 सालमा चैत मसान्त भनेपछि यो 160 त्यति अगाडिको प्याक सिस्टम अहिले पनि कायम छ। यो त्यति वैज्ञानिक हो र अब चेन्ज गर्नुपर्ने हो नि?
त्यो बेलामा होइन, त्यो हो, त्यो बेलामा त हामीले, त्यो बेलामा हामीले 160को रेट राखेको जोखना हेरेर होइन कि 3 वर्ष लगाएर चाहिँ नि नेहरू र भारूको demand and supply in all parts of Nepal, पूर्वी तराईदेखि लिएर पश्चिम तराईसम्म र पहाड सबै ठाउँमा money supply, demand and supply of IC and NC के छ हेरेर 160मा गरे हो।
प्याक सिस्टम चेन्ज गर्न आवश्यक छ कि छैन?
अब अहिले त आकाश जमिनको अन्तर भइसक्यो। अब अहिले रिभ्यू गर्ने बेला आएको छ, तर रिभ्यू गर्ने बेला आएको छ।
रिभ्यू गर्ने बेला भइसक्यो,
तर 160को दरमा राखिदिँदाखेरिमा एउटा इन्डियासँग व्यापार गर्दाखेरिमा एउटा स्थिरता आयो कि त्यो फरेन एक्सचेन्ज फ्लक्चुएसनले गर्दाखेरिमा मोलमा घटबड हुने आर्टिफिसियल त्यो भएन, एउटा स्योरिटी भयो कि एक्सचेन्ज रेट भयो हुनाले राम्रै भयो।
अब चेन्ज गर्नु पर्यो भने कसरी गर्नु पर्ला यसलाई? अब
चेन्ज गर्नु पऱ्यो भने अब ट्रेडको ब्यालेन्स हेर्नु पऱ्यो, इन्भिजिबल पेमेन्ट्सको ब्यालेन्स हेर्नु पऱ्यो, सबै फ्याक्टर विचार गरेर कुन रेटमा चाहिँ नि राख्दाखेरिमा धान्न सकिन्छ राख्नु पऱ्यो। त्यो कुन बेलामा गर्नुपर्छ भने जुन बेलामा चाहिँ नि हाम्रो इकोनोमी गुड सेपमा भएको बेलामा, इकोनोमी गुड सेपमा भएको बेलामा र पोलिटिकल स्टेबिलिटी भएको बेलामा गर्नुपर्छ
बलियो हुन्छ, त्यो बेला गर्दाखेरि चाहिँ राम्रो हुन्छ।
राम्रो।
भनेपछि अब हामीले चेन्ज गर्ने चाहिँ बेला भयो।
अब यसपालिको चुनाव भइसकेपछि स्टेबल गभर्मेन्ट आयो भने, पोलिटिकल ट्रान्जिसन एन्ड भएर आयो भने त्यस बेलामा त्यो सरकारले गर्ने बेला हो।
जस्तो यहाँहरूको पालामा यहाँले अहिले पनि भन्नुभयो त्यति बेला नेपाली सिक्काको निकै ठुलो महत्त्व थियो है, चाँदीको सिक्काहरू हुन्थ्यो होइन।
चाँदीको सिक्का अनि कुप्रो निकलको सिक्का राम्रो थियो हाम्रो सिक्काहरू।
जस्तो अहिले कागजी नोटको स्तर कस्तो लाग्छ यहाँलाई यति बेला आएका कागज नोटहरू?
अब पहिले चाहिँ नि जुद्ध शमशेरको पालामा नेपाली नोट निष्कासन गर्दा नासिक प्रिन्टिङ प्रेसबाट छापिएर आउँथ्यो, राम्रै थियो। तर राष्ट्र बैङ्क खडा भएपछि हामीले त्यसको त्यो नोटहरूको चाहिँ नि जुन चित्रहरू छ त्यो नेपाली चाहिँ नि संस्कृतिलाई को प्रतीक जस्तो भएन। त्यो नोटमा चाहिँ नि कपी गर्न चाहिँ नसक्ने गरेर सिक्युरिटी थ्रेटहरू पनि थिएन, त्यो सबै राख्यो। त्यो चाहियो भनेपछि हामीले ग्लोबल टेन्डर गर्दाखेरिमा बेलायतको डिलारूले उसले चाहिँ नि त्यो स्याम्पलहरू पठाउँदाखेरि सबभन्दा राम्रो देखिएर राष्ट्र बैङ्क खडा भएदेखि डिलारूले 25औँ वर्षसम्म बेलायतबाट नोट छापेर आउँथ्यो।
जस्तो अहिले चाहिँ के छ भन्दाखेरि जस्तो हामी कहाँ नोटको प्रयोगहरू छ नि, यसमा विकृति पनि छ। जस्तो भनौँ न कालो धनहरू थुपार्ने व्यक्तिले घर घरमा नोट राख्ने, थुपार्ने होइन, जुन विभिन्न खालका व्यक्ति समूहहरू छन्। यसरी भारतमा भारतीय प्रधानमन्त्री मोदीले डिमोनेटाइजेसन गरिसकेपछि त्यहाँ चाहिँ अब अहिले नयाँ ढङ्गबाट गइरहेको छ मौद्रिक व्यवस्थापन। कति नेपालमा पनि त्यस्तो देखिन्छ सम्भावना? यहाँलाई के लाग्छ पूर्व गभर्नरको हैसियतले?
कालोधन त हरेक ठाउँमा हरेक मुलुकमा हुन्छ, घटीबढीको कुरा हो। भारतमा त चाहिँ नि बन्द व्यापारको चाहिँ नि लेभलै अति बढी ठुलो भएको हुनाले त्यहाँ कालोधनको उपस्थिति पनि धेरै ठुलो थियो। मोदीजीले त्यो एउटा कदम उठाउनुभयो। हामी कहाँ पनि कालोधन ट्याक्स नतिरेको कालोधनहरू छ। अब त्यसलाई चाहिँ नि त्यति ठुलो प्रब्लम जस्तो लाग्दैन हामीको नेपालमा, त्यस्तो ड्रास्टिक काम कुरा गर्नुपर्छ जस्तो
तर अब विचार गर्ने बेला त भएन र। जस्तो हामी कहाँ नै शरणार्थीहरूले अथवा यताउताबाट, कहिलेकाहीँ सीमा पारीबाट, सीमावारीबाट अथवा उत्तरबाट दक्षिणबाट पनि त्यस्तो कुराहरू हुन्छ भनिन्छ।
अलिअलि अलिअलि त छ, तर मैले हेर्दाखेरि त्यति सिरियस प्रब्लम छ जस्तो लाग्दैन। हाम्रो ट्याक्स डिपार्टमेन्ट तगडा छ।
किनभने हामी कहाँ पछिल्लो दिनहरूमा राजनीतिक भ्रष्टाचार त बढेर गएको देखियो नि, कमिसन तन्त्र बढ्यो नि त, यसले गर्दा कालो धन थुपार्ने प्रवृत्ति त बढेको मान्नुहुन्छ नि।
सबभन्दा व्यापारीहरूसँगको कालो धन त त्यति धेरै छैन, किनभने ट्याक्स डिपार्टमेन्टले कारबाही गरिराखेकै हुन्छ।
जस्तो व्यापारीहरूले नि आइसीको 500 नोट राखेको, भारू नोट राखेको भन्ने कुरा त आयो नि अस्ति, जुन व्यापारीहरूले आफूसँग भएको नोट बाहिर ल्याउन चाहेनन् नि, व्यापारीले पनि ब्याङ्कमा पैसा नराखेर घरमै राखेको एक थरी व्यापारीको त जुन भर्सन बाहिर आयो नि।
तर व्यापारीकोसँग पनि अनडिक्लेयर्ड उनीहरूले चाहिँ नि ट्याक्स नतिरेर राखेको कालोधन त जरुरै छ कि। त्योभन्दा बढी त अहिले त के भने डाक्टर, वकिल, पोलिटिसियनहरू, ठेकदारहरू, कमिसन एजेन्टहरू, यिनीहरूसँग पो पैसा छ त अहिले,
पक्का हो।
यिनीहरूसँग धेरै पैसा।
त्यो पैसा कसरी ब्याङ्कमा ल्याउने त?
अब निकायहरू त छ, कालोधन कसो छ भनेर हेर्ने निकायहरू छ।
जस्तो चुनावमा निस्किन्छ कतिपय अवस्थामा पैसा बाहिर
कति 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 प्रशस्तै आउँछ चुनाव, एक किसिमले ठिकै हो। त्यो कालोधनबाट कमाएको पैसा कमसेकम भोटर्सका त हातमा त पर्यो।
अदृश्य रूपमा जान्छ। यहाँले पनि एउटा कुरा स्वीकार्नुभयो, कालो धन चाहिँ व्यापारीसँग पनि छ, विभिन्न पेशाकर्मी, डाक्टर, इन्जिनियर, होइन, वकिल, न्यायाधीश, पोलिटिसियनसँग पनि छ भन्नुभयो र कमिसन एजेन्टसँग पनि छ।
वकिल, पोलिटिसियन अनि कमिसन एजेन्टहरू धेरै उनीहरूसँगै छ।
अब यो त्यो उनीहरूसँग भएको कालो धनलाई कसरी सिस्टममा ल्याउने त?
उनीहरूले कुनै न किसिमले लगानी गर्छन्, सेयर मार्केटमा लगाउँछन्, केमा लगाउँछन्, सापट्टि दिन्छन्, घर जग्गा किन्छन्, त्यसरी आउँछ इकोनोमीमा त आउँछ।
त्यसले कतै ब्याङ्क वित्तीय संस्था जोखिममा पर्ने त होइन नि।
त्यो छैन, त्यस्तो छैन। त्यो सिरान मुनि लुकाएर राख्ने चलन थियो पहिले पहिले, आफ्नो ओछ्यान मुनि राख्ने त्यो चलन गइसक्यो। अब इनारमा राख्ने चलन थियो पहिले, त्यो कोइन हुँदाखेरि इनारमा राख्ने चलन, त्यो चलन गइसक्यो। अब ब्याङ्कैहरूमा राख्छन्, लकरमा अनि ओछ्यान मुनि राख्ने।
पहिला पहिला सिराक डस्नामा पैसा बाँधेर राखिन्थ्यो है, हो। अहिले पनि त्यो पैसा कुनै न कुनै रूपमा अदृश्य रूपमा ब्याङ्कमा नआएको पैसा छ यहाँले।
अब आजकल त्यसै थुपारेर राख्ने त चलन गइसक्यो जस्तो लाग्छ। कुनै न कुनै रूपमा केही न जग्गा किनिहाल्छन्
जस्तो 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 अहिले पनि भन्नुहोस् एउटा कुरा चाहिँ, अहिले पनि ब्याङ्कको ब्याजदर चाहिँ घट्न सकेको छैन। कर्जाको ब्याजदर अहिले पनि 12, 13, 14, 15।
होइन, अलिअलि घट्यो अहिले। पहिले एकचोटि त डिपोजिटैको हावा परेको थियो, अहिले
अहिले त किन पैसा राख्ने मात्रै ठाउँ भयो ब्याङ्कले चाहिँ लगानी गरेन।
होइन लगानी गरेन भन्ने कुरा कहाँसम्म ठिक हो, विवादास्पद कुरा हो त्यो। सबैले लगानी गरेकै छ, डिपोजिट आएको पैसा चाहिँ नि लगानी गरेन भने फाइदै हुँदैन नि।
गभर्नर साहब, यो पछाडि पछिल्लो 3 महिनाको हामी आँकडा, राष्ट्र ब्याङ्कको आँकडालाई हेर्ने हो भने निक्षेप बढेको छ, कर्जा लगानी कमै छ।
अब 100 रुपियाँ चाहिँ नि ब्याङ्कमा आयो भने बढीमा 80 रुपियाँसम्म लोन कर्जा दिन सकिन्छ, 80 रुपियाँभन्दा बढी कर्जा दिनु हुँदैन है। त्यो सिडी रेसियो भन्छ, क्यापिटल त्यो क्रेडिट रेसियो है। सबै ब्याङ्कहरू हेर्नुभयो भने 77-78% हाराहारीमै छ।
अनि एउटा गुनासो अहिले चाहिँ
बट गुनासो के छ भने घर जग्गा किन्नलाई दिइयो, मोटर झिकाउनलाई दिइयो, उत्पादक क्षेत्रलाई चाहिँ लगानी दिएन भन्ने कुरा हो। ब्याङ्क कर्जा चाहिँ नि डिपोजिट आएपछि कर्जा बढेकै छ र अलिअलि ब्याजदर पनि घटेकै छ।
उद्योगीहरू त्यो गुनासो छ। उद्यमीहरूले चाहिँ के भन्छन् भन्दाखेरि घर जग्गामा अथवा गाडीमा विलासिताको वस्तुमा ब्याङ्क लगानी गर्यो, उत्पादनमूलक क्षेत्रमा गरेन।
लगानी गर्यो किन भन्ने कुरा आयो। राम्रो प्रपोजल आउनु पर्यो, भायबल प्रोजेक्टहरू आउनु पर्यो, अनि त्यसमा लगानी गर्छ।
अब यहाँले यति लामो समय नेपाल राष्ट्र ब्याङ्कको गभर्नर रहनुभयो, अर्थ सचिव हुनुभयो होइन, देशको अर्थतन्त्र नजिकबाट अहिले पनि हेरिरहनु भएको छ होइन त? उमेर 90 वर्ष पुग्न आँट्नुभयो भन्नुभयो होइन? यतिखेर आइपुग्दाखेरि तपाईँले अब देशको ब्याङ्क वित्तीय संस्थाको चाहिँ अवस्था कस्तो देख्नु भएको छ, यसको फ्युचर के छ, भविष्य?
अब हामीहरूको ब्याङ्किङ सिस्टमलाई साउथ एसियन कन्ट्रीसँग तुलना गऱ्यो भने इन्डियाको ब्याङ्किङ सिस्टम बङ्गलादेशको ब्याङ्किङ सिस्टमभन्दा हाम्रो मोर शुद्ध छ। इन्डियामा त धेरैलाई थाहा छैन, ठुल्ठुला चाहिँ नि उद्योगपतिले उनीहरूको सरकारी ब्याङ्कहरूबाट अरबौँ अरबौँ खरबौँ रुपियाँ लोन लिएर हाहा परेको छ। त्यही कुराले गर्दाखेरिमा त्यो पहिलेको गभर्नरले अड्न सकेन, उसले त्यसलाई खोतल्न खोजेपछि ऊ गयो है। हाम्रो हेल्थियरै छ। हाम्रो ब्याङ्किङ सिस्टममा अहिले के छ भनेदेखि डिपोजिट चाहिँ नि अहिले सबै क्यापिटल बढाउनुपर्छ भनेर गभर्नर साहबले गर्नुभयो, त्यो बढाएको छ क्यापिटल। अब हाम्रो कारोबारहरू बढेन, त्यो नबढ्दाखेरिमा के छ भने
जस्तो अहिले पनि हाम्रो किन ब्याङ्किङ कारोबार भन्दा पनि सहकारीको अरू बाहिर बाहिरको कारोबार होइन, जुन चाहिँ अर्कै खालको कारोबार के ढुकुटीको कारोबार होला, सापट्टि होला, हुन्डीको कारोबार होला, यस्तो पो बढ्यो त।
त्यो बेसी छ, किनभने आर्थिक कारोबारको लागि कुनै न कुनै किसिमको संस्थाबाट क्रेडिट चाहिने कुरामा तरकारी बेच्ने मान्छेलाई पनि सहकारीले एक दिनको लागि पनि लोन दिएर तरकारी बेचेर त्यही दिन फिर्ता गर्ने पनि राम्रै हो नि। तरकारी बेच्नेले क्रेडिट पायो, बेचे, ग्राहकले किन्न पाए, राम्रै हो। तर कमर्सियल ब्याङ्कहरूको चाहिँ नि मेन काम चाहिँ नि इम्पोर्ट एक्सपोर्टलाई फाइनेन्स गर्ने हो। त्यो इम्पोर्ट एक्सपोर्टको फाइनेन्सले गर्दाखेरिमा इम्पोर्टकै मात्रै फाइनेन्स भइरहेको छ
अहिले त के देखिन्छ भन्दाखेरि कमर्सियल ब्याङ्कहरूले चाहिँ सहकारीको काम गर्न खोजे जस्तो देखियो, सहकारीले चाहिँ ठुल्ठुलो धन्दाहरू गरेको देखियो नि त। यो राम्रो हो
होइन। कमर्सियल ब्याङ्कहरूले त सहकारीको काम गर्दैन।
भन्न खोजेको लुज कमर्सियलहरू काम चाहिँ बढी गरेको देखियो, सानो सानो कन्टेन्टमा
अब कमर्सियल ब्याङ्कहरू त 1-2 करोडको प्रोजेक्ट नभइकन सानो सानो त लोन एप्लिकेसनै लिँदैन। 2 करोड 3 करोडको नभइकन पर्दै पर्दैन एडमिनिस्ट्रेसनको लागि। त्यो 3-4 करोडको प्रोजेक्ट नभइकन हेर्दै कमर्सियल ब्याङ्कले त हेर्दै हेर्दैन। तर सहकारीको पनि रोल छ। तर सहकारीमा चाहिँ नि क्रेडिटै दिने किसिमले चलाए त राम्रो कुरा हो, तर सहकारीमा चाहिँ नि फ्यामिली फ्यामिलीले मेम्बर भएर एक किसिमको आफ्नै प्राइभेट क्लब जस्तो गरेर चलाएको हुनाले जोखिम बढी भयो भन्ने कुरा हो।
जोखिम चाहिँ छ। अब यो मौद्रिक व्यवस्थापनलाई अझ राम्रोसँग कसरी गर्ने होला? मुद्रास्फीति बढेकै अवस्था छ,
छैन, इन्फ्लेसन रेट राम्रै छ नि, डाउनै छ, 4-5% आएको छ।
तर व्यवहारमा देखिँदैन त्यस्तो।
त्यो सरकारी इन्फ्लेसन रेट र वास्तविक उपभोक्ताले महसुस गरेको कुरामा चाहिँ फरक छ कि। इन्फ्लेसन रेट हेर्दाखेरि राम्रो देखिन्छ, तर कन्ज्युमरहरूले चाहिँ नि तरकारीलाई बढ्ता पैसा तिर्नु परेको छ, फलफुललाई बढ्ता पैसा तिर्नु परेको छ, खाद्यान्नलाई बढ्ता तिर्नु परेको छ। त्यो मार्केटको नियमन राम्रो नभएको, त्यसलाई चाहिँ नि अब वाणिज्य मन्त्रालयले, आपूर्ति मन्त्रालयले राम्रो काम गर्न सकेका छैन।
ब्याङ्क वित्तीय क्षेत्रलाई सुशासनमा पनि राख्न सकिएन अथवा ब्याङ्किङ क्षेत्रमा पनि समस्या आइरहेका हामी देख्छौँ, भेट्छौँ, त्यसलाई कसरी सुधार गर्ने?
त्यो 5-10 वर्ष अगाडिको कुरा हो। 5-10 वर्ष अगाडि अलिकति कमर्सियल ब्याङ्कहरूमा पनि अलिकति दुई चारवटा विकृतिहरू भयो। एउटा ब्याङ्कमा त झन्डै झन्डै डिपोजिटर्सहरूले लाइनै लागेर पैसा झिक्न खोजे, त्यस्तो क्राइसिस नपरे पनि हल्लै हल्ला त्यस्तो भएको थियो। तर त्यो चाहिँ नि 5-6 वर्ष अगाडि चाहिँ नि युवराज खतिवडा गभर्नर भएपछि धेरै उहाँले कन्ट्रोल गरेर अहिले त ठिक छ, ब्याङ्किङ क्षेत्रमा त्यस्तो प्रब्लम छैन अहिले,
जस्तो अब चाहिँ राम्रो छ।
राम्रो।
अब आशा गर्ने ठाउँ के छ?
अब इन्डस्ट्रियलाइज हुनु पर्यो, उत्पादन बढ्नु पर्यो, रोजगारी बढ्नु पर्यो,
तर हामी कहाँ ट्रेडिङ बढी बढ्यो, व्यापार इम्पोर्ट बढी बढ्यो।
ट्रेडिङ बढी बढ्यो, इम्पोर्ट बढी बढ्यो, एक्सपोर्ट इन्डस्ट्री नै खडा भएन। किनभने पहिले त ऊर्जाको समस्या थियो,
उद्योगीहरू के भन्छ, ब्याङ्कले हामीलाई पत्ताएन, कर्जा दिएन भन्छन्।
दुईवटा कुरा, एउटा उनीहरूको गुनासो त्यो पनि छ, ब्याजदर बढी भयो भन्ने मनासिब कुरा हो। माने अमेरिकाको डेभलपमेन्ट हुँदाखेरिमा 4% इन्ट्रेस्ट रेटमा चाहिँ नि इन्डस्ट्रिजहरूले लोन पाउँथे, त्यही बेलामा अमेरिकाको विकास भयो। हाम्रो 12-15% इन्ट्रेस्ट तिर्नु परेपछि कसरी घट्नु? तर इन्डियामा हेर्नुभयो उहाँ पनि त्यस्तै छ, बङ्गलादेशमा हेर्नुभयो पनि त्यस्तै छ। त्यसै गरी त्यो यहाँ मात्रै स्पेसल होइन। अब उत्पादन बढाउनुको लागि चाहिँ नि पावर सप्लाई राम्रो हुनु पर्यो। ट्रेड युनियनको प्रब्लम थियो, अहिले नयाँ श्रम ऐन आएपछि त्यो अलिकति सल्भ भएको छ हुनाले अब पोलिटिकल स्टेबिलिटी भयो भने, ऊर्जाको सप्लाई अहिलेको जस्तै निरन्तर भयो भने, ट्रेड युनियनहरूले चाहिँ नयाँ श्रम ऐन अनुसार रेस्पोन्सिबली काम गरे भनेर पोलिटिकल स्टेबिलिटी भयो भने हाम्रो इकोनोमीले फड्को मार्छ।
जस्तो नेपालको अर्थतन्त्र चाहिँ भारतसँग ओपन बोर्डर छ, तिब्बत छ उत्तरतर्फ, समानान्तर अर्थतन्त्र चलिरहेको छ भन्ने कुरा पटक पटक उठ्ने गर्छ।
टु सम एक्सटेन्ट भारतसँगै बढी छ, यता टिबेटसँग पनि व्यापार बढ्यो, बहुत राम्रो छ। चाइनाबाट चाहिँ लुगाफाटो नआएको भएदेखि हामी नेपालीहरूले काठमाडौँमा जुन किसिमले आम जनताले लुगा लगाउँथ्यो कहाँबाट पाउँथ्यो र, महँगो पर्थ्यो। त्यस्तो सस्तो मोलमा राम्रो कपडाहरू पाइरहेको छ। त्यो दुवैतिरबाट अहिले व्यापार बढ्दो छ।
भनेपछि अब यो जस्तो चाडपर्वहरूमा पैसा बाहिर आउँछ नि, त्यो पैसालाई रकमलाई कसरी व्यवस्थापन गर्नु पर्ला, यहाँलाई कस्तो लाग्छ?
त्यो चाडपर्वमा अब दसैँमा लुगाफाटो बढी किनिन्छ, फ्रिजहरू किनिएला, विद्युत उपकरणहरू किनिएला। तिहारमा चाहिँ त्यति हुँदैन। तिहारमा चाहिँ त भाइपूजा यस्तै पूजाको लागि भने अलिअलि र तास सास खेल्ने, जुवा सुवा खेल्ने त्यही मात्रै हो। बडा दसैँमा जतिको बढ्दै खर्च हुँदैन तिहारमा।
यहाँले स्टुडियोसम्म आएर यति रमाइलो विषयवस्तु राख्नुभयो। अब अन्तिममा देशको अर्थतन्त्र सही बाटोमा जानको लागि, ब्याङ्क वित्तीय संस्था सही बाटोमा जानको लागि तपाईँको एउटा सुझाव सल्लाह के छ पहिलो गभर्नरको रूपमा?
अब यो ब्याङ्कहरू व्यवस्थित भएर आएका छन्। मोडर्न ब्याङ्किङ गर्ने चाहिँ नि ज्ञान चाहिँ नि 10-12 वर्षदेखि सुरु भयो हो। नबिल ब्याङ्क खडा भएपछि कम्प्युटर ब्याङ्किङ, मोडर्न ब्याङ्किङ सुरु भयो हो। अब ब्याङ्किङ क्षेत्रमा जति नेपालको अर्थतन्त्रमा हेर्नुभयो भने
तर अहिले पनि हाम्रोमा ब्याङ्किङ कारोबार गर्ने जनसङ्ख्या, कुल जनसङ्ख्या त थोरै छ नि।
60-40%ले चाहिँ नि एक्सेस टु ब्याङ्किङको 60% अझै पनि एक्सेस छैन भने त्यो बढ्दै जाला। अब बाटोघाटो बढेपछि
दूर दराजमा जस्तो यहाँले अझै पनि सहर बजारमा बढी ब्याङ्क देख्नुभयो होइन, गाउँमा ब्याङ्क कम गएका छन्।
कारण प्रश्न छ। अब आर्थिक कारोबार नभएको ठाउँमा ब्याङ्क राखेर खर्च कसरी धान्ने भन्ने कुरा आयो नि। त्यसैले जहाँ बजार छ त्यहाँ मात्रै ब्याङ्क आउँछ, बजार नभएको ठाउँमा त सरकारी ब्याङ्कहरूले ब्रान्च खोल्ने हो, खोल्नुपर्छ भनेर खोल्ने हो, प्राइभेट सेक्टर ब्याङ्कले त खोल्ने कुरा आएन।
देशको ब्याङ्किङ क्षेत्रको
त्यहाँ मैले के भन्छ मोबाइल ब्याङ्किङ गर्नु पर्यो भन्ने मेरो सजेसन छ।
गाउँ गाउँमा मोबाइल ब्याङ्किङ जानु पर्यो, रेमिटेन्सबाट पैसा आएको छ अहिले।
ब्याङ्क जानु पर्यो, मोबाइल ब्याङ्किङ गर्नु पर्यो, 7-7 दिनमा 15-15 दिनमा मोबाइल ब्याङ्किङ गर्नु पर्यो भन्ने मेरो सजेसन हो।
धन्यवाद। दर्शकवृन्द, आज हामीसँग नेपाल राष्ट्र ब्याङ्कको पहिलो गभर्नर हिमालय शमशेर राणा हुनुहुन्छ। यहाँले यहाँसम्म स्टुडियोसम्म आएर यो उमेरमा पनि देशको अर्थतन्त्रको चिन्ता र चासो व्यक्त गर्नुभयो, यसप्रति हामी आभारी छौँ।
मलाई त के लाग्यो भने तपाईँहरूलाई यो न्युज यो मिडियालाई चाहिँ नि यो हाम्रो ब्याङ्किङ क्षेत्रको बारेमा, अर्थतन्त्रको बारेमा यति चासो लिएर मलाई बोलाएर चाहिँ प्रश्न राख्नुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, आजका अतिथि हुनुहुन्थ्यो हिमालय शमशेर राणा, जो अर्थ सचिव र गभर्नर, पहिलो गभर्नर भएर काम गरिसक्नु भएको। उहाँले देशको मौद्रिक अर्थव्यवस्थाको नक्सा एकीकरण, पहिला हामी कहाँ भारू नोटको प्रयोग थियो अथवा नेपाली मुद्रालाई देशभरै चलाउनु पर्छ भन्ने चाहिँ प्रचलन कायम थालनी गर्नुभयो र यो व्यवस्थाका सूत्रधार पनि हुनुहुन्छ। र यहाँले स्टुडियोसम्म आज आएर देशको अर्थतन्त्रको बारेमा, ब्याङ्किङ क्षेत्रको बारेमा चिन्ता, चासो र कालो धन पनि बढ्दै गएको छ। यो व्यापारीसँग पनि कालो धन बढेको छ र विभिन्न पेसाकर्मीहरू, व्यवसायीहरूसँग पनि कालो धन छ, चाहे राजनीतिक व्यक्ति होस्, चाहे प्रशासनिक व्यक्तिहरू हुन्, चाहे डाक्टर, इन्जिनियर, वकिल हुन्, उनीहरूसँग पनि कालो धन बढेको छ भन्ने चिन्ता व्यक्त गर्नुभएको छ। यो चिन्ता उहाँले व्यक्त गर्नुभएको चिन्तामा हामी खबरदारी गर्नेछौँ। र आजका अतिथि नेपाल राष्ट्र ब्याङ्कका संस्थापक गभर्नर हिमालय शमशेर राणाप्रति हामी आभार व्यक्त गर्दै यहाँले स्टुडियोसम्म आएर यति महत्त्वपूर्ण कुरा राख्नुभयो, यसप्रति हामी आभारी छौँ। र आजको बिजटकको समय पनि पुरा भएको छ। यो कार्यक्रमबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।